हेलो गाइस, नमस्ते, जोजोलोपा। फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामीहरू अनप्लान पोखरा घुम्न जान लागेको। Hello Priya.
Hello.
Hello Dimpu.
Hello.
Hello दर्शकवृन्दहरू। यता
हेलो गरिदेऊ भाइले, हेलो गरिदेऊ।
यता चाहिँ दाई हुनुहुन्छ। हामी चाहिँ आज आफ्नै प्राइभेट कारमा घुम्न जाँदैछौँ। यता चाहिँ मेरो बदा बाबु।
हजुर भन, हेलो गरिदेऊ।
हेलो, पपकर्न खाँदैछ। अब चाहिँ हामीहरू पोखरा गएपछि भेटौँ न।
रोड। नेपालीले बनाएको रोड। This is a Dulegauda Bazaar. This is a view. Dulegauda view.
अहिले चाहिँ यहाँ हल्का जाम परिरहेको छ। हामीहरू चाहिँ कहाँ आइपुग्यौँ?
डाँडा।
यता चाहिँ हेलो बाबु, हाँस्देऊ।
बिगाइ छ।
हेलो।
रमाएको रमाइ छ। यता भाउजू, प्रियाको मम्मी, यता डिम्पू, यता चाहिँ मेरो दिदी सुत्नु भएको क्या हो, देखिएन है राम्रोसँग। यता चाहिँ प्रियाको बाबा, यता प्रिया,
यता म भन्नु।
अनि यता चाहिँ म छु।
पैसा।
नमस्ते पार्टी प्यालेसमा बिहा गर्न छ भने आउन सक्नुहुन्छ हजुरहरू।
त्यति त अझै छिटो आउँछ।
यहाँ चाहिँ हल्का जाम परिरहेको छ।
यहाँ चाहिँ मिस्टेक।
जाम हो क्या, जाम भएर जाम खुलेको।
हामी जाम
सर जाम चाहिँ खुल्यो।
त्यही भएर त
फाइनली हामीहरू चाहिँ पोखरा आइपुग्यौँ।
गुगल हेरेर पर्दैन, जाम रहेछ।
पोखरामा चाहिँ आज चाहिँ जताततै जाम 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 परिरहेको छ साथीहरू। अघि पनि जाम थियो, अहिले पनि जाम छ। हामी जाने चाहिँ मेथ्लाङ हो। यहाँ आइसक्यो, यहाँ भदाश्री देख्न सक्नुहुन्छ। फेरि पनि जाम। अझ हामी जाममै परेर जाने रहेछ आज।
प्रिन्स निकेर बस्छ न।
नयाँ एयरपोर्ट। प्रिया, तिमी नि जाने होइन त भोलि पर्सि? कहाँ जाने होला भन छिटो। कोरिया जाने हो? ल ल, भोलि पर्सि यो ठुलो भएपछि भ्लगमा कोरिया गरेर हेर है यो भ्लग। ल।
पोको पारिदिनु।
यसलाई के भन्छ नि?
आकाशे पुल भन्छ यसलाई।
आकाशे पुल, आकाशमा चढ्ने पुल।
हेलो गाइस, हामीहरू चाहिँ यहाँ ठाउँ नचिनेर यहाँ म्याप हेर्दा नि थाहा नपाउने हामी नै होला। यहाँ हिँड्दैछौँ।
भित्र हाल्नु।
कता हो के हो के थाहा छैन।
होइन होइन, सोधौँ न।
सोध्न पर्ने भयो अब यहाँ।
ए दाइलाई सोध्न त।
हेलो गाइस, हामीहरू चाहिँ रङ बाटो आएछौँ।
अस्ति नै हामीले नि त्यही भएको थियो कि।
के गर्नु, हामीहरू चाहिँ रङ बाटो आएछौँ। भर्खर अङ्कललाई सोधेपछि चाहिँ थाहा भयो। अब फेरि हामी फर्किन्छौँ।
बस पार्कबाट यता उता भनिरहेको थियो।
यहाँ चाहिँ गफाडीले गफ हान्दैछ फेरि यहाँ।
बेग्लै बाटो त होला नि है।
चाजुलाई सम्झिछिन्, दिपा चाजुलाई।
के हुन्छ?
हामीले चाहिँ मन्तालाई सम्झ्यौँ।
किन सम्झिने?
ल, फाइनली हामीले चाहिँ आफ्नो बाटो पत्ता लगायौँ। हामी आज घुम्न आएको ठाउँ तिन ठाउँमा सोधी सोधी हामीहरू चाहिँ मेथ्लाङ जाँदैछ। Super excited Priya Khadgi.
Yes, ma'am.
अब चाहिँ हामीहरू मेथ्लाङ पुगेपछि भिडियो गर्छौँ।
ऊ यतातिर गएपछि भ्यू देखा। ओइ, त्यो के हो?
वा, उताबाट पोखरा बजार देखिसक्यो।
वाउ, कति राम्रो देखेको है भ्यू।
पोखरा बजार, वा।
डाँडामा गएर हेर भने खतरा।
मेथ्लाङ भ्यू हेर्ने भए आउन सक्नुहुन्छ हजुरहरू नि।
रकेट हो।
के हो साथीहरू, स्वर्ग हो स्वर्ग। ओ my God, हामी चाहिँ नजिक नजिक आइपुगिसके।
नजिक नजिक आउन पुगिसके साथीहरू।
हामीले चाहिँ राम्रै बाटो पत्ता लगाइरहेछौँ। ल, प्रवेशद्वार गरिसक्यौँ हामीहरू।
मैले गरेर अक्कड बक्कड भयो। अक्कड बक्कड बम्बे गो।
यहाँ चाहिँ एकदम धेरै बोलिराख्नु भयो डिम्पलवाली। र डिम्पल देखाइदेऊ न त, दुईटा गालामा डिम्पल छ भने देखाउनु होला भनिदेऊ न।
ए भगवान्।
गर्मी भएपछि यतिको चाहिँ गर्नुपर्ने हुन्छ है त।
हात आयो, हात।
यता
आयो आयो।
यो अर्को बाटो हो कि उताबाट नि अर्को बाटो छ कि।
हामीहरू चाहिँ आउन लागिसक्यौँ। दुईटा बाटो हो क्या, हामी चाहिँ अर्को बाटो आएको के।
दुईटा बाटो छ तर
के गर्नु, त्यही पनि पाँचचोटि सोद्धा
हामी यो लामो बाटो आइएछ क्या।
लामो होइन, छोटो बाटो आएको हामी त।
सोद्धा बल्ल बल्ल आउन लागिसक्यौँ।
यही बाटो हो कि अस्ति नै हामी आएको त?
देखियो है, तर
यताबाट उयो यताको ठुलो बाटो हो कि, यो सानो बाटो भयो नि त।
यहाँ चाहिँ डिस्कसन हुँदैछ है कुन बाटो हो भनेर।
ए, हामी चाहिँ यही बाटो आएको थियौँ, अनि भित्र छिरेको थियौँ।
ल
तैँले गार्डन भनेको गार्डन चाहिँ उयो यताको हो कि, त्यो होइन, उयो
ऊ यतापट्टि हो गार्डन।
यहाँ कपुरा खेल्छौ नि।
यताको
कता? ए अँ
हो त्यो गार्डन अघि हामी अर्को बाटो आएछौँ है।
उयो त्यो गार्डन भनेको कि यसले यो अर्को बाटो आएको हो कि।
ए अँ
आउन त आयौँ नि त।
जे भयो नि हामी सुरक्षित साथ चाहिँ आइपुग्यौँ है।
ओइ पकन लुकाउनु।
दुईटा बाटो रहेछ भन्ने थाहा भयो हामीलाई।
किन के अब यसलाई लाज लाग्यो ए आमा।
नानी रुमाल ल्याउ त।
फाइनल्ली हामीहरू चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ जाने हो। दाइ चाहिँ अब पार्किङ गर्न जानुहुन्छ अनि आउनुहुन्छ। यता चाहिँ यहाँ जुत्ता लाउँदै हुनुहुन्छ साथीहरू। ल यता चाहिँ यहाँ ब्लेजरवाली हुनुहुन्छ, सेटवाली।
कहाँ
हेलो सेटवाली।
ए काकुती लाग्यो खुट्टामा।
डान्स हाते आज अलिक बौला नि त। अनि सबैजनालाई ह्याप्पी श्रावण। तिमी चाहिँ जुत्ता लाएर भ्याएनौ। पाँचचोटि सोधी, यस्तो यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ साथीहरू लाइफमा।
नदेखा त यता।
पाँचचोटि मान्छेलाई सोधी सोधी बाटो पत्ता लगाउने हो यो चाहिँ।
अरे यो चाहिँ आज म जस्तै रहेछ है।
प्राउड अफ you. ल अब चाहिँ हामीहरू माथि जान्छौँ। रिसोर्ट एन्ड कटेज। ल हामी चाहिँ लाग्यौँ। ओहो कति कराएको यो बाइकहरू पनि। ल
त्यो दिदीहरूलाई बहिनीहरू
हामीहरू चाहिँ हिँड्दैछौँ, माथि चढ्यौँ।
पनि जाम है।
सरनकोट नि राम्रो भएर रहेछ क्या अहिले है, झन्
सरङकोट चाहिँ ओरिया छ, हामी चाहिँ यता छौँ। हामीहरू चाहिँ यहाँ टिकट काट्न लाग्छौँ। यहाँ टिकट काटेपछि बल्ल माथि जान पाइन्छ। भागिरहेको।
अँ
हामीले चाहिँ यहाँ माथि गएर खानु पर्यो भने चाहिँ हामीलाई 500 रुपियाँ छुट हुने रहेछ। हल्का होटेलको एडभर्टाइज नि भयो अनि टिकट पनि भयो।
हो के बेबी
फेवाताल अहिले पछि हामी जाने त्यही हो फेरि रातिमा लेक साइड।
आइरहेको।
पोखरा आएपछि हामीहरू लेक साइड नजाने कुरै हुँदैन। ल माथि पुगौँ है त। प्रिया र अल्बिना चाहिँ भागिसक्यो माथि। ल यहाँबाटको मेथलाङको भ्यू।
बेबी भाउजूलाई
यता खेल्ने कुरा छ भने यता घुम्ने हातहरू यो नयाँ पोखरा भ्याली। अनि यता चाहिँ अर्को हात छ।
नटेक्न।
यहाँ चाहिँ मेरो फ्यामिलीहरू हुनुहुन्छ, दाइ भाउजू। हामीहरू चाहिँ उ त्यो घुम्ने हात चढ्न पर्यो है साथीहरू, फर्स्ट एक्सपिरियन्स चढ्ने हो।
भयो कि नचढ।
यता चाहिँ चाइनिज गुम्बा पनि रहेको छ। अनि यता फेवाताल,
त्यो त चाजीको यहाँ खुट्टा
अनि यता चाहिँ मेथलाङ पोखरा भ्यू, यता मेथलाङको भ्यू।
बाबु ल बाबुको फोटो खिच्ने है यहाँ ल।
फोटो खिच्ने यस्तो गर्छ बाबु, त्यस्तो
हेलो गाइज, हामी चाहिँ यो खेल्ने भनेको यहाँ सबजना डराएर मैले साथी पाइनँ। अब म मेरो दिदीलाई चाहिँ यहाँ खेल्न लगाउँछु।
जानु नि त हजुर र छोरी।
ल भाउजू ल खेलौँ खेलौँ।
जा नि त, जा
कतिको घुमाउँछ फेरि कति होइन कि यहाँ आएर चढ्यो होइन, अनि त्यहाँ
180 अरे क्या।
हामी त्यस्तो खतरा खतरा
गयो फेरि यहाँ आयो के।
ल गइदिउँ न गइदिउँ, नयाँ एक्सपिरियन्स
यहाँ जानु यहाँ
जाने हो न त।
लिनुपर्छ क्या लाइफमा।
उता पानी हानेको दिएछस्, उता पानी हानेको
कुन लाइफमा नयाँ एक्सपिरियन्स लिनुपर्छ कि फेरि अहिले लेक साइड जान पाइन्न। ल गइदिउँ गइदिउँ।
लेक साइड पानी चढ्नु नि त ल।
ल गाइज, हामीलाई चाहिँ यहाँ पानीले यहाँ साथ देला जस्तो चाहिँ लाग्छ छैन, बादल
चढ्ने भयो। ल भाइ, यो त्यो त दुईजना जान्छ।
अरे यिनीहरू खेलिदिनु म त मरिभ्याएँ।
कालो भइसक्यो।
ठ्याक्कै त्यहाँ बसे जस्तो आउँछ नानी।
हामी चाहिँ अब खेल्ने हो।
यसो डान्स।
चाहिँ यहाँ मेरो भाउजूलाई फकाइसके खेल्नको लागि। हेलो भाउजू, हेलो भन्नु न।
हेलो।
अब हामी चाहिँ खेल्ने हो। यसरी आउँदो रहेछ है त साथीहरू, यति स्लो मोसनमा आइरहेछ।
होइन भिडियो गरिदिने रे।
अब स्पिडमा आउँछ,
ल अब यसरी आउँछ, यस्तै
चलाउनु चाहिँ स्पिडमा होला नि त फेरि,
अनि हुस्स उता जाँदाखेरि तल हेऱ्यो भने त भयो, चक्करै लाग्छ,
स्लो गरिदिनु है। वा ल
यो झन् फास्ट भयो।
चक्करै लाग्छ,
यसरी हामी चाहिँ अब जान्छौँ त्यहाँ।
तर चक्कर लाग्छ होला के।
चक्कर आउँछ।
मेरो भिडियो अब दिदीले गरिदिनुहुन्छ।
लाग्दैन हो लाग्दैन।
तल त्यस्तो छ्याङ्ग भएको ठाउँमा बसेपछि त डरै लाग्ने।
उही तिमीहरूलाई डर लागेन?
चाहिँ अब सेफ्टी लगाएर।
ल ल, त्यो ढोका लगाइदेऊ त भाइ।
बाबुलाई समाउनु न।
हेलो, हाम्रो न्यू एक्सपिरियन्स।
दाइले गराइछि हुन्छ होला नि।
केही त नहुँदो रहेछ। म त हात छोडिदिएँ है साथीहरू, केही नै हुँदो रहेछ।
पिउ एकचोटि बेबीलाई समाउ है। कस्तो आइडिया हो यस्तो है। ल गाइजहरूले चाहिँ अब बन्जी पनि गर्नलाई पुरै रेडी भयो है गाइज। यतै पुग्दो रहेछ क्या
माथिबाट खिचिदिनु है सर।
वाउ, ओ my God, म त तिमीहरूलाई देखेर डर नै भ्याएँ।
ल फोटो आमा।
ल पाक्नु है।
यति त अनि अरू के हुन्छ र?
जे भयो नि डरै लाग्छ।
त्यहाँ बस्नु मिल्दैन है म्याम, म्याम बस्नु मिल्दैन है, गाडी नमान्नुहोस्, चुर्लिनु माथि क्यामेराबाट हेरिरहेको छ।
पैसा सैसा चैट।
ल हामीहरूले चाहिँ खेलिसक्यौँ।
यिनीहरूको साथ हामी खिचाउँ न त्यहाँ।
भिडियो कस्तो बनेछ मैले नि हेरेको छैन, अहिले घरै गएर हेर्नु पर्ला। तर त्यस्तो डर चाहिँ लागेन, हल्का चक्कर चाहिँ लाग्थ्यो। नयाँ एक्सपिरियन्स पनि गरियो। पोखरा बजार हेर्दै मेरो भाउजू र प्रिया चाहिँ पिङ खेल्न जान लाग्नु भएको छ।
ल जा, ऊ पिङ खेल्न जाऊ।
ल यहाँ चाहिँ सेफ्टी लाउँदै हुनुहुन्छ। प्रिया एक्साइटेड? डर लाग्छ कि लागेन? लागेन अरे, अघि खेल्न नपाएर बुम भएको थियो। ल अब भ्यू हेर्दै खेल्नु है, भ्यू हेर्दै। ल हामीले हाम्रो प्रिया चाहिँ डराएको अवस्था, प्रियाको चाहिँ सातो गएको छ। कस्तो राम्रो देखेको भ्यूहरू, वाउ।
यता निनीलाई हेर न।
ल हेलो प्रिया, बाबु चाहिँ यहाँ हाँस्दैछ, मम्मीहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। हेलो प्रिया, हेलो गाइज भनिदेऊ न।
बल्ल प्रियाको सास खुल्यो।
बल्ल प्रियाको सास खुल्यो। ल हेलो डिम्पु, तिमी चाहिँ किन केही नखेल्ने?
यहाँ डर लाग्यो मलाई अनि त्यहाँबाट।
मेरो डिम्पु चाहिँ सधैँ डराउँछ। हेलो सिस्टर, दुईजना चाहिँ त्यस्तै हो डरपोकहरू।
सेम here है, सेम here, same here.
म त खेलेँ, म पिङ चाहिँ खेल्दिनँ। मैले झन् कस्तो दामी खेलेको है। यता बाबु हाँस्दैछ। सकियो क्या हो? ल
गर न।
यसरी खेल्ने हो साथीहरू। मलाई खेल्न मन थियो तर मैले साथी पाइनँ, मलाई एक्लै चाहिँ हल्का डर लाग्यो। ए आयो पानी चाहिँ खतरा आउला जस्तो छ, खतरै हावा हुरी र कालो बादल देख्न सक्नुहुन्छ। अहिले चाहिँ पानी पर्न लाग्छ, हावा हुरी डेन्जर आइसक्यो।
ल ल ल, पानी पर्नु लाग्यो। ल
अब चाहिँ हामीहरू खाजा खान्छौँ अनि जान्छौँ। देख्न सक्नुहुन्छ बादल पुरै कालै भएको। यहाँ चाहिँ ढिलो भयो, त्यही भएर हामीहरू चाहिँ एक कुन्टा पेप्सी लिएर चाहिँ जाँदैछौँ। अब चाहिँ हामीहरू लेक साइड जान्छौँ अनि त्यतै गएर खाजा पनि खान्छौँ। यता चाहिँ मेरो दिदी।
तर त्यता त पानी हल्ला नै हो।
ल पानी पर्न लाग्छ, त्यही भएर हामीहरू चाहिँ निस्कियौँ यहाँबाट। अब चाहिँ हामीहरू लेक साइड जान्छौँ। हामीहरू चाहिँ रेस्ट रुम गएको थियौँ, त्यही भएर हामी चाहिँ ढिलो भयौँ। बच्चाहरू चाहिँ गाडीमा चढिसके, ऊ त्यहीँ रहेछ, कुर्दै रहेछ धन्न। हाम्रो भाउजूको चाहिँ सपना पुरा भयो रे। साथीहरू हामीहरू चाहिँ अस्ति नै पनि आइसकेको थियौँ, यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो।
प्रिया र डिम्पु अगाडि बस।
हाम्रो कार चाहिँ यही हो। ल
दुईजना जाऊ दिदी बहिनीले मिलेर
राम्रो आउन
हामीहरू चाहिँ मेथलाङलाई छोडेर अब चाहिँ हामी लेक साइड जान लागेको, खाजा खान,
खाजा खान।
खाजा खान अनि नाइट
घुम्न। पोखरा आएपछि हामी लेक साइड नजाने त कुरै हुन्न।
अनि पौडी खेल्नु के?
हेलो प्रिया, कस्तो भयो तिमीलाई मेथ्लाङ गएर
हेलो गाइस, है
त्यो देवीसहरू
पिङ खेल्दा कस्तो भयो?
एक चरण रोया म।
मजा।
एक चरण चाहिँ रोइयो।
जता गयो नि हाम्रो प्रिया चाहिँ रुनी नै भयो कि आजभोलि।
हाम्रो प्रिया नरहेसम्म चाहिँ प्लान सक्सेस भएन।
हाम्रो प्रिया नरेशसम्म चाहिँ प्लान सक्सेस हुन्न।
खै त कहाँ हो टिकट काटेर खेल्नु भने होइन
अघि हामी अर्कै बाटो आएको थियौँ, मैले हामी अर्कै बाटो फर्किँदैछौँ।
एक घन्टा पुगेन, पाँचवटा भएन चारवटा।
भयो।
यता तल चाहिँ पानी पर्यो,
माथि चाहिँ परेन।
माथि चाहिँ परेको थिएन, अहिले चाहिँ यता चाहिँ पानी परेरहेछ।
अब हामी उता गएपछि पानी पर्छ। अब हामीले
ल यता चाहिँ पानी रोकेछ है त। सबैजनाले मन्दिरलाई दर्शन गर्नु होला।
दर्शन गर्नुहुन्छ।
नमस्ते।
यो चाहिँ नालामुख हो।
उता पनि मन्दिर रहेछ,
नालामुख अर्को
नालामुख होइन त यो,
मन्दिर रहेछ।
पनि मन्दिर रहेछ यहाँ।
होइन के हो यो?
नमस्ते गर्नु।
सबैले दर्शन गर्नुहोस् है त।
मूर्ति पाउने रहेछ
ए हामीहरू चाहिँ
अगाडि।
खै
सधैँ धेरै जस्तो महिनामा एकचोटि चाहिँ पोखरा आउँछौँ, तर चिप्ले ढुङ्गामा ढुङ्गा देखेको थिएनौँ गाइज। ढुङ्गा चाहिँ यहाँ रहेछ। ल आज चाहिँ देखियो।
दर्शन गर्नु
हजुरहरूले देख्नु भएको थियो कि थिएन कमेन्ट गर्नु होला। नाइट भ्यू, ल झन्डा हेरौँ है झन्डा। हामीहरू चाहिँ टिबेटन खानाको खाजा the dragon Tibetan momo लेखेको छ। हामीहरू चाहिँ यो होटेलमा आएको खाजा खान। हामीहरू चाहिँ खाजा खान आइसक्यौँ टिबेटन खानाको लागि। टिबेटन रेस्टुरेन्टमा आएको छौँ। अब चाहिँ हामीहरू खाजा साजा खान्छौँ अनि लेक साइडतिर जान्छौँ। खाजा खाएपछि भेटौँला। चाहिँ भर्खरै मोमो खाएर सकेँ। अब चाहिँ हामीहरू टिबेटन किमा नुडल्स खान लागेको।
रहेछ।
फर्स्ट टाइम जुजु घाउ ट्राई गर्दैछु म चाहिँ, कस्तो हुन्छ हेरौँ है त। ओरिजिनल दही हुँदो रहेछ, मिठै हुँदो रहेछ, तर साँच्चै हो मिठो हुँदो रहेछ। साथीहरू हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। हामी नेवार भएर पनि फर्स्ट टाइम ट्राई गर्दैछु मैले चाहिँ। ल मेरो छोरीले नि खाने अरे अब।
मैले हाल्छु नि खतरा गिलो है।
ल ल रियाक्सन खिचौँ त, खाउ त खिचौँ।
म हराउँछ किनिहालेको।
वा मेरो बदाको फेभरेट दही भयो अरे।
ल
हजुर क्या भिडियो चाहिँ नगर्ने अरे खाएको। अस्ति नैको भ्लगमा देखिसक्नुभयो होला कसरी खाएको थियो चोरी चोरी। जुजु दौ खायो भाइले।
पसिने खाना पानी खान्न।
फाइनली पानी चाहिँ रोकियो साथीहरू। अब चाहिँ हामी जान्छौँ
त्यो पनि भाइ लाइट
गुप्तेश्वरी गुफा।
त्यो होइन के छोरो, भित्रको बारेर
गुप्तेश्वरी गुफा है यो चाहिँ
बन्द भइसक्यो।
लाइट बाल्ने।
बन्द भइसक्यो। अनि यता चाहिँ डेभिस फल छ,
यहाँबाट
यहाँबाट चाहिँ भित्र डेभिस फल जाने। अब चाहिँ हामीहरू लेक साइड जान लागेको हो, त्यसपछि बल्ल घर जान्छ। हामीहरू चाहिँ लेक साइड आइपुग्यौँ, तर पानी परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले नि। हामी झर्ने कि नझर्ने उही उही भइरहेको छ।
किङ बस भनेको
हामीहरू चाहिँ लेक साइड जाने भनेको पानी परेर चाहिँ हामीहरू फर्कियौँ, लेक साइड नगइकन हेरेर मात्र फर्कियौँ हामी।
पहिला भन्छु त्यो टुरिस्टसँग भेट्न नाम सोधेर आउँछु।
होइन त प्रिया, कत्रो पानी पर्यो यहाँ चाहिँ, त्यही भएर हामीहरू चाहिँ फर्कियौँ।
नाम सोधेर आउन गङ्गटामा झाप्न।
चाहिँ लेक साइडलाई क्यान्सल हानेर चाहिँ पामे आउँदैछौँ, जाँदैछौँ। यो चाहिँ पामेबाटको भ्यू हो, खासै देखेको छैन होला, पानी परियो डेन्जर ठुलो लेक हो, लेक त्यही फेवा लेक हो के।
पामेमा के हो र? पामेमा के खेल्ने कुरा नि छ।
वाउ कस्तो राम्रो देखेको, तर क्यामेरामा खासै क्याप्चर भएन, तर रियलमा चाहिँ एकदम दामी छ है।
उयो पिङ, उ त्यहाँ पिङ उयो पिङ छ नि त्यहाँ।
यहाँ चाहिँ ताल छ,
त्यो
होम्स किचन।
यहाँ ताल छ, ताल। अनि यता चाहिँ देख्न सक्नुहुन्छ कस्तो दामी देखेको छ।
पिङ किन चाहियो र? यहाँ म खेलिरहन्छु, तपाईँहरू खालि आएर।
हामीहरू चाहिँ फर्किने भनेको, तर मेरो छोरीले नमानेर चाहिँ अहिले चाहिँ हामी पोखरा डिजल्यान्ड फन पार्कबाट चाहिँ लेक साइड छिर्दैछौँ। उसको पनि इच्छा पुरा गर्दैछौँ हामीहरू चाहिँ। अहिले नि हल्का पानी चाहिँ परिरहेको छ।
यो चालाक हामीले
खुसी भयो अब, खुसी हुँदै हो नि। ल यो चाहिँ यताबाट, ल यो चाहिँ नाइट भ्यू डिजल्यान्डको।
अनि उस खेलौँ न। मैले खेल्ने भनेको यही हो।
पानी पऱ्यो कि खेल्ने त होइन।
भनेको सपना त पुरा हुन्छ।
ल दुईजनाको सपना पुरा भयो रे। ल यता यता हिँड्नु। अस्ति नै आएको हो त हामीहरू यो खेल्न त।
फेरि खेलौँ न।
हामीहरू चाहिँ लेक साइड हो, अहिले चाहिँ डुल्दैछौँ हामीहरू लेक साइडमा।
दाइले फेरि हामीलाई फोन हान्न पारेको।
लेक साइड अहिले त पानी रोकियो साथीहरू, त्यही भएर आएको हामीहरू चाहिँ। हामीहरू चाहिँ यहाँ फोटो खिच्न लागिरहेको छौँ अहिले चाहिँ।
हेलो हेलो, हामीलाई केही अठारै देखि छैन गाइस।
हामीहरू चाहिँ लेक साइडबाट फर्किए। हामीहरू चाहिँ अहिले फर्किँदैछौँ लेक साइडबाट। अहिले चाहिँ रात परिसक्यो, पानी पनि रोकियो यतातिर। अब चाहिँ घर गएपछि भेटौँला। अहिले चाहिँ रात परिसक्यो। हेलो गाइज, हामीहरू चाहिँ घर आइसकेँ। मैले चाहिँ भिडियो एन्ड गर्ने बिर्सेछु अनि अहिले चाहिँ म फ्रेस भएर भिडियो एन्ड गर्दैछु। मेरो भिडियो मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, love you all.